हेलो नमस्ते एन्ड स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी सडक मर्मत सम्भारको लागि सम्पूर्ण टोलवासीहरू एकजुट भएर बाटो सरसफाइ र खाल्डाखुल्डी पुर्ने कार्यमा हामी जुटिरहेका छौँ।
हुँदैन। मोड सुधारको लागि पैसा छ अरे होइन। अब त्यो चाहिँ तपाईँ हामी नै सक्रिय भएर समिति बनेर काम गर्नु पर्यो नि।
हाम्रो चाहिँ यो प्रत्येक महिना महिनामा एकपल्ट श्रमदान अभियान जस्तै हो यो हाम्रो, प्रत्येक महिनाको एकपल्ट हामी गर्छौँ।
अब कोही गर्छु भने अगाडि बढिँदैन होइन, अनि त्यो त अनि कहाँ हुन्छ त अनि। त्यस्तो अब गर्छु भन्यो सबै मिलेको समिति गरेर काम गर्न सकिन्छ त्यो मोड सुधारको लागि त्यो चाहिँ।
त्यस आफ्नो गाउँ आफै बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी चाहिँ यसरी सधैँ काम गर्दै आएका छौँ।
अनि कसले गर्ने त अनि? तपाईँ हामी आफै समिति बन्नुपर्छ क्या त्यो चाहिँ टोलकै, त्यहाँबाट काम गर्नुपर्छ क्या त्यो भनेको।
यहाँहरूले पनि यसरी आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यका साथ यहाँहरूले नै
अनि अब कोही समिति नै बस्न माने गर्न नि मानिँदैन त पैसा जान्छ।
गर्नुहोला र कहीँ कतै गर्दै पनि हुनुहुन्छ होला र गर्नु भएको छैन भने गर्नु नै पर्छ भन्ने यहाँहरूलाई म यही भिडियो मार्फत भन्न चाहन्छु।
तपाईँ हामी नै तत्तिनुपर्छ क्या मामा यो कुरामा।
हाम्रो चाहिँ यस्तै छ आजको काम चाहिँ। यो चाहिँ अस्ति बर्खायाममा बर्खाको पानीले सबै खोलेर लगेको थियो। यसलाई चाहिँ फेरि अब हिउँदो लाए पछाडि बाटोले मर्मत गर्नुपर्छ भनेर चाहिँ हामी सबैजना एकजुट भएर आज चाहिँ हामी श्रमदान गर्दैछौँ। अब सरकारको मात्रै आशा गरेर हुँदैन, आफैले पनि केही गर्नुपर्छ। आफैले दुःख गर्यो भने त्यो आफ्नो परिश्रम मेहनत गएको कुरामा आफूलाई अलिकति हेरचाह माया पनि हुन्छ। त्यस कारणले हामी यहाँ धमाधम सबैजना एकजुट भएर गाउँवासीहरू हामी यहाँनिर यसरी बाटो सफा गर्दैछौँ। यहाँ बनाइसकेको बाटो कस्तो राम्रो देखिँदैछ अहिले। यो चाहिँ कि बनाइसकेको बाटो हो। अनि अब अगाडि यता चाहिँ अब हामी बनाउँदै लानेछौँ। यसरी हामी सम्पूर्ण श्रमदाताहरू हामी अगाडि बढिसकेका छौँ। हाम्रो चाहिँ यो सधैँ चलिरहनेछ हाम्रो श्रम अभियान। यस्तै छ साथीहरू।
बुहारी पनि छोड्ने भयो यसलाई, सम्भावना त्यस्तै देखियो अब। तैँले बिहे चाहिँ धेरै नै गर्नु लेखेको रहेछ, लगभग 5वटा पुग्ने सम्भावना छ। 50 वर्षसम्म गरेछ भने पुग्छ।
यहाँ चाहिँ ढुङ्गा फुटाउँदै हुनुहुन्छ।
कमाए कमाए।
यहाँ चाहिँ दह्रो गरी ढुङ्गा फुटाउने हो अनि यसलाई खाडाखुल्डीमा पुर्ने हो, दह्रोसँग हमर चलाउने हो। अनि यता यसरी माटो थुपार्ने काम पनि हुँदैछ यहाँनिर। कुनै झम्पल चलाउने, कुनै कोदाली चलाउने, यसरी खाल्डाखुल्डी यसरी पुर्ने राम्रो काम भइरहेछ।
अब चाहिँ सुदीप गडाङगुडुङ कुदाउँदा नि हुन्छ है, यतिको बाटो बनाएपछि त। केही गर्दैन यहाँकाले भन्छ नि त, यति गरेर हालेपछि देख्छ नि त होइन। त्यो नि आइरहेको थियो। जय श्रमदान हो। ल
हाम्रो काम चाहिँ कन्टिन्यू यसरी नै हुँदैछ है।
ल जाउँ न, भइहाल्छ, म आफै यति मिलाउँछु।
यो हिजोदेखि लागेको हामी आज चाहिँ लगभग हाम्रो यो ठाउँ, यो हाम्रो एरिया चाहिँ सक्ने विचारले हामी खटिरहेका छौँ।
ल जय श्रमदान ल खोइ भनौँ न।
यहाँनिर
म आफै बनाएर हाल्छु।
सबैजना कुनैले ढुङ्गा भर्ने, ढुङ्गा उचाल्ने, कुनैले फुटाउने यस्तै छ।
त्यो त नि करोडौँको छ त मामा यो त नि।
यहाँनिर थोरै चाहिँ अलैँची बगान पनि चट्ट छ है, साइडमा दामी छ। यहाँनिर चाहिँ निकै आशा लाग्दो बिरुवा छ रोपेको छेउमा यहाँनिर। ल यसरी हामी एकजुट भएर लाग्दैछौँ है आफ्नो बाटोघाटो सरसफाइको लागि, निर्माणका लागि यसरी हामी खटिरहेका छौँ।
हो नि।
यो निकै उदाहरणीय काम हो। यदि केही सम्भव हुन्छ देश विकासको लागि, गाउँघर विकासको लागि सम्भव हुन्छ भने त्यो पक्कै श्रमबाट नै सम्भव हुनेछ।
ए जनताले केही पनि, ए नेताले केही पनि गरिदिएन भन्नु त्यसले। जनताले मात्रै बाटो
निकै राम्रो भइसक्यो है। ल यहाँनिर चाहिँ हामी अझै पुर्दैछौँ र पनि बनाएपछि त्यसै राम्रो त देखिहालिन्छ है। खाल्डाखुल्डी पुरेपछि खाल्डोहरू देखिँदैन, निकै राम्रो देखिन्छ।
यसै बनाइसक्यो अघि नै, राम्रो देखिएको छ यहाँ चाहिँ। यो चाहिँ कि पुरिसकेको हो, खाडाकुडी सबै पुरेर फेरि हामी यता अगाडि बढिसकेका छौँ। धमाधम हामी कन्टिन्यू लागिरहेछौँ, आफ्नो मेहनत आफ्नै बाटो निर्माणको लागि प्रयोग गरिरहेका छौँ। कसैले खन्ने, कसैले झम्पल चलाउने, यस्तै छ आजको काम हाम्रो। यहाँदेखि पर चाहिँ बनाएको छैन, अब हामी कन्टिन्यू बनाउँदै जानेछौँ यहाँदेखि उता। यहाँ नबनाएको ठाउँमा यस्तो छ, हामी बनाउँदै जानेछौँ। यस्तो छ यो चाहिँ अब हामी बनाउनेछौँ। अब बिस्तारै अगाडि हामी बढ्दैछौँ बाटो बनाउनको लागि।
गाडी पनि हुन्छ यति गर्दा।
अलिअलि पुरौँ न।
यहाँ अनि कहाँबाट माटो ल्याउने र?
यो मुढो हामीले यहाँ माथि पो लगेको, यहाँनिर अनि अडाइराखेको यो मुढो।
अडाइराखेको फतिजले
ऊ त्यहाँ तल चाहिँ हामीले ठेलेको ठेलेको
यति बेसी दब्छ नि यार यहाँ पिकअप बाइक जेको लागि पनि।
गाडी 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 किन
के भएर नि स्कुलमा गरे?
यो म अब म ऊ त्यसलाई लगाइदिनु ल लाखा खायो अरे।
थोरै काम गर्दै हामी रेस्ट पनि गरिरहेछौँ है, कुनै रेस्ट गर्दै कुनै काम गर्दै यस्तै छ। आराम पनि त गर्नु पर्यो, काम मात्रै गऱ्यो भने गाह्रो हुन्छ होइन।
बिचबाट म पनि पाइएछ।
आजको हाम्रो काम विशेष यस्तै रहेको छ। हामी नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छौँ।